बोट बिरुवाहरू मर्नुको प्रमुख कारणमध्ये एक चाहिँ गलत पानी हाल्ने तरिका हो। कि चाहिँ बेसी पानी दिँदा फुलहरू मर्छन्, कि चाहिँ कम्ती पानी दिँदा फुलहरू मर्छन्। अब यो फुलको बोटमा चाहिँ कोपिलाहरू फुट्नु थालेको थियो, तर तपाईहरुले देखिरहनु भएको छ पातहरू ओइलिरहेको छ र कतिपय पातहरू चाहिँ पहेँलो पनि भइसकेको छ। अब 2-3 दिन यसमा पानी दिएन, निकै माटो सुक्यो, त 2-3 दिनपछि चाहिँ एकदमै बेसी पानी खनाइदियो र यस्तो हुँदाखेरि चाहिँ जति फुल फुल्नुपर्ने त्यति फुल पनि फुल्दैन र मर्ने चान्स पनि एकदमै बेसी हुन्छ। त्यसै कारणले गर्दाखेरि पानी चाहिँ ठिकसँगले ठिक टाइममा दिनुपर्छ। एक हप्ता पानी हालेन, एक हप्तापछि आएर भक्कु पानी दियो भने चाहिँ त्यो फुलहरू मर्छै मर्छ। फुलको माटोमा पानी सुकेकै छैन, त्यही माथि हामीले पानी थपिदियौँ भने त्यो पनि मर्छै मर्छ। र पानी दिँदाखेरि चाहिँ हामीले पानी चाहिँ प्लान्टको फेदमा दिनुपर्छ, पातहरू र फुलहरूमा चाहिँ दिनु हुँदैन। फुल्दै गरेको फुलहरूमा चाहिँ यस किसिमले चाहिँ पानी दिनु हुँदैन, साथै पातहरूमा पनि पानी दिनु हुँदैन। पानी चाहिँ बिहान पाखा घाम लाग्नु अगाडि दिएको राम्रो। पानी दिँदाखेरि चाहिँ एउटा रुटिन बनाएर ठिक समयमा दिएको राम्रो। यसो गर्नाले चाहिँ प्लान्टहरू हेल्दी बस्छ, साथै फुलहरू पनि एकदमै बेसी फुल्छ।